त्यसपछि बिल्कुल बिना तेलको चिकन चाहिँ यहाँ मैले पानीमा चिकन पकाइरहेको छु होइन। देखिसक्नु भएको छ, सुरुमा केही हालेको छैन होइन। हाम्रो चिकन अहिले यहाँ हुन लागिसकेको छ, रेडी हुन लागिसकेको छ। मैले चाहिँ यसमा थोरै अब टोमेटो हालिदिइरहेछु है, थोरै टोमेटो हालिदिँदैछु। टोमेटो हालिदिइसकेपछि यसलाई 5 मिनटको लागि मैले यसरी छोडिदिन्छु है त। हेर्नुहोस्, चिकन चाहिँ लगभग हाम्रो तयार हुन लागिसकेको छ है। हेर्नुहोस्, बिना ओइलको तेल तपाईँको यसैमा नै तपाईँको ओइल आइसकेको छ, देख्न सक्नुहुन्छ। बिल्कुल बिना ओइलको। म यसमा थोरै पानी हाल्दैछु है। चिकन चाहिँ लगभग हाम्रो तयार भइसकेको छ होइन। बिना ओइलको चिकन चाहिँ यहाँ तयार भइसकेको छ, ल हेर्न सक्नुहुन्छ। अब केही समय यसलाई फेरि छोडिदिन्छु होइन मैले। अनि चाहिँ हाम्रो चिकन चाहिँ अब बिना ओइलको चिकन म्याक्सिमम् रेडी भइसकेको छ। बिना ओइलको चिकन देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइस, फाइनल्ली पानीमा चाहिँ मैले चिकन बनाएर तपाईँहरूलाई देखाइसकेको छु होइन। हेर्नुहोस्, चिकन अब लगभग म्याक्सिमम् रेडी भइसकेको छ होइन। त्यसैले यो चिकन पकाउनको लागि तपाईँले ओइल चाहिँ युज गर्नु पर्दैन, तपाईँले बिना ओइल पानीमा पनि चिकन चाहिँ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ यहाँ अहिले चिकन बिना ओइलको चिकन तयार भइसकेको छ र यसलाई अब टक्क खान चाहिँ सकिन्छ। त्यसैले ओइल कम खाउँ, स्वस्थ रहौँ भन्न चाहन्छु सबैजनालाई। सबैजनाले चाहिँ यो मेरो भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त गाइस। ल हेर्नुहोस्, फाइनल्ली पानीमा चाहिँ चिकन तयार भयो है।